जस्तो लाग्छ मलाई। यो अर्कै रोड हो। ए यो पुरा पारीको रोड हो कि होइन? होइन, भकुण्डे बेसी चोकै भनौँ न।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै छ, मलाई पनि आराम छ है। आज भनेको सेप्टेम्बर 20 10:15 गएको छ। आज चाहिँ हाम्रो बिएनबी भ्लग्स ब्रदर चाहिँ आज मुलकोटतिर जाउँ न, यसो ठाउँहरू हेर्न जाउँ भनेर आएको थियो। एक्कासी फोन गरेर ल्यायो, निस्किनु लागेको छु अरे, 10-15 मिनटमा पुग्छ, लुगा लगाएर बस्नु, हामी दुईजना चाहिँ त्यहाँ गएर चाहिँ अपडेटहरू लिउँ न दसैँको यसो भनिरहेको थियो। एउटै बाइकमा जाने भनिरहेको थियो। सो म चाहिँ अहिले छिटो छिटो खाना खान्छु, निस्किहाल्ने भनिरहेको थिएँ, आइपुग्नु लाग्यो होला। सो एक दुई घाँस खान्छु अनि अपडेट दिन्छु है के कस्तो छ, उता सिन्धुली जाने बाटोहरूको अपडेट लिनु पऱ्यो अरे। सो ठिकै थियो, म पनि बोर भएर बसिरहेको थिएँ। सो शनिबारको दिन एकछिन घुमेर आउँ यसको। फाइनली हाम्रो बिएनबी ब्रोहरू चाहिँ आएर बसिरहेको छ त्यहाँ है, कुरेर केही नबोकिरहेको छ त सल्टी त। नमस्ते, के आज कस्तो मुड छ नि?
बस्नु न पहिला।
हाम्रो यात्रा सुरु हुन्छ भक्तपुरको च्यामासिङ हुँदै नालाको बाटो बनेपातिर निक्लिने, किनभने सूर्यविनायकबाट चाहिँ धुलो धेरै उड्ने भएकोले हामीले यो विकल्प रोज्छौँ।
यसरी खानुपर्छ त। ए सानो रहेछ त है यो गोप्रोको, दामी हो।
हामीले त्यो सर्टकट बाटो युज गरिसकेपछि हामी बनेपातिर निस्किन्छौँ र यहाँ देख्न सक्नुहुन्छ होला बाटो अझै पनि बनिसकेको छैन, धुलाम्बे छ, बाटो निर्माण हुने कार्यक्रम भइरहेछ। मान्छेहरू दसैँको लागि आवत जावत गर्ने क्रम पनि चलिरहेको छ। यही भिडियो मार्फत हजुरहरूलाई आउने बडा दसैँको महान चाडको शुभकामना पनि दिन चाहन्छौँ। र हामी यहाँबाट यात्रा बढाउनु अगाडि चाहिँ हामीले चाहिँ पहिला पेट्रोल हाल्नुपर्ने हुन्छ। सो यताउता हेरेर पेट्रोल खोजिरहेको थियौँ, बाटोमा धुलो उडेर केही देखिरहेको थिएन। गाइज अनलाइनको प्रब्लम चाहिँ हटाउने चाहिँ पेट्रोल पम्प भेट्यो है हामीले यता। सही हो, भित्र गएर चाहिँ क्यास लिएर आएर अनि दिने, दामी यतिको चाहिँ हुनु पऱ्यो। मान्छेले प्रायः बोके हुँदैन नि त पैसा। त्यो धुलो बाटो चाहिँ धुलम्बे रहेछ है। अहिले चाहिँ हामी पेट्रोल हाल्दैछौँ, बनेपै भन्दो रहेछ है यहाँ लेखिरहेको छ। सो अहिले चाहिँ साथीभित्र क्यास निकाल्दैछ अनि पेट्रोल हालेर अनि हामी निस्किन्छौँ है। फेरि पेट्रोल हालिसकेपछि हाम्रो यात्राको सुरुवात हुन्छ र हामी निस्किन्छौँ धुलीखेलतर्फ। बाटोमा देखिने अलिकति नजाराहरू पनि एकदम बेग्लै थियो। बाटो केही ठाउँमा बनिसकेको पनि रहेछ, राम्रो लाग्यो। यो फराकिलो हुँदा रमाइलो हुनेछ। गाइज पाँचखाल यताबाट, धुलीखेल यताबाट है। हामी धुलीखेलबाट बिपी हाइवेतिर लाग्छौँ। यो ठाउँबाट चाहिँ काभ्रे भन्ज्याङ, भकुण्डो बेसी, मङ्गलटार, नेपालटार, मुलकोट हुँदै सिन्धुली पनि पुग्न सकिन्छ। गएको एक वर्ष अगाडि भएको जुन बाढी पहिरोको कारणले, रोसी खोलामा आएको बाढीको कारणले यो बाटो अवरुद्ध हुन गएको थियो र मर्मत पनि कार्य जारी नै थियो। 24 घन्टा चाहिँ सञ्चालन रूपमा नआएको यो बाटो अहिले चाहिँ बिपी राजमार्ग असोज 1 गतेदेखि पूर्ण रूपमा सञ्चालन हुने, 24 घन्टा चाहिँ जान मिल्ने बनाएको छ भन्ने चाहिँ सुन्नमा आएको हुनाले, हामीले समाचार पाएको हुनाले हामी पनि यो बाटो कस्तो र के कस्तो छ, दसैँमा यात्रा गर्नलाई चाहिँ ठिक छ छैन भनेर चाहिँ हेर्न जाँदैछौँ है। सो जोखिमपूर्ण कतिको भयो त्यो हेर्नको लागि चाहिँ हामी निहाल्नको लागि गइरहेछौँ। सो हजुरहरूले पनि साथ दिनुहोला, फुल भिडियो हेरिदिनु होला।
हामी झन्डै 50 किलोमिटर दौडिन्छौँ अनि त्यसपछि चाहिँ अनि फर्किन्छौँ होला है त।
यो रोडबाट जाँदाखेरि एउटा रमाइलो चिज भनेको हामीले हेर्ने यहाँको सुन्दरता हो। एकदम बाटोघाटो एकदम रमाइलो है, जुन वनपाखा डाँडाकाँडाले एकदम लोभ्याउँछ। सो हामी पनि रमाइलो गर्दै निस्क्यौँ।
ओ फेरि आउनु ल है त, मेरो अनुहार देखिएको छ कि छैन? ए गाडी आएछ,
भ्लगरलाई चिन्ता हुन्छ नि गाइस, अगाडि पनि हेर्नु पऱ्यो।
अगाडि नै हेर्नु पऱ्यो, पछाडि नै हेर्नु पऱ्यो, क्यामेरा पनि हेर्नु। त्यहाँ अफ गर्नु भने नि गरौँ। खासै क्लिपिङ त नहोला बाइकको लागि होइन।
र हामी नमोबुढो छुट्टिने ठाउँको चेकपोस्टतिर आइपुग्यौँ र हामीले चाहिँ यहाँ क्यामेरा अफ गर्ने नै निर्णय गऱ्यौँ, किनभने यो ठाउँमा चाहिँ अब अलिकति कडा चेकिङ नै हुन्छ जस्तो लागेर हामीले चाहिँ अफ गऱ्यौँ, तर त्यति कडा चेकिङ चाहिँ भएको थिएन।
अब चाहिँ हामी यहाँबाट भकुण्डे बेसी 13 किलोमिटर बाँकी रहेछ। क्रस हुने बेला सुट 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 गरी साउन्ड आउँदो रहेछ क्या है।
त्यो आवाज आउँछ जस्तो। त्यो हाम्रो पनि हल्का हल्का अपडेट दिउँ। यहाँ क्यामेरा चाहिँ
पोजिसन चेन्ज हुँदैछ। ल म्याग्नेटिक भनेको चाहिँ यस्तो हुन्छ सजिलो।
यस्तो हुन्छ, ड्याङ्ग लगायो ड्याङ्ग जोड्यो हिँड्यो। तर कपाल चाहिँ खत्रै हुने भयो। हेलमेट लिएर आएन गाइज, मैले त्यो
मैले तपाईँले हेलमेट ल्याउनुहुन्छ है भनेको, फेरि हेलमेट
च्याउ हुने भएको भएर। यहाँबाट बर्दिवास 150 किलोमिटर गाइज।
160 रहेछ धुलिखेलदेखि।
ओके, हामी 10 किलोमिटर आइपुग्यौँ भने त।
हामीले चिया खाने ठाउँ चाहिँ यो जस्तो लाग्छ
हामी जति जति अगाडि बढ्दै गयौँ यो नजाराहरू, यो भ्यूहरू हेर्दै मन एकदमै प्रसन्न भयो र घाम पनि मजाले लागिरहेको भएर यो ठाउँको सुन्दरता झन् झल्किएको जस्तो लाग्यो। पहाड डाँडा काँडा हेर्न एक त मन पराउने मान्छे म, तर यो झन् यो नजारा हेर्दाखेरि एकदमै प्रफुल्लित भएर खुसी भएर हामी यात्रा अगाडि बढाउँदै थियौँ।
ल दामी दामी दामी। सो हामी चाहिँ यो कुन के ठाउँ थाहा भएन है, ठाउँको नाम। सो एकछिन के छ
ओके ल हामी चाहिँ माथिबाट आयो, उयो रोड पुरै जानुपर्छ जस्तो लाग्छ मलाई। के अर्कै रोड हो? ए यो पुरा पारीको रोड हो कि होइन? होइन जस्तो लाग्छ है,
खोइ यार, मैले कन्फ्युज भइसकेँ,
पारीको रोड होइन नि, पिच रोड छ कि पुरै। हामी यसरी नै जाने होला, यसरी। सुनकोशी खोला चाहिँ यो पारी है।
धेरै पछि आएँ नि त। खोल्दै रोकिरहेको छ।
रमाइलो लागिरहेछ।
एकदम बवाल।
कस्तो खालको ट्राइपड हो यो, गोप्रोकै हो र?
हामी कति किलोमिटर जान्छ अझै?
अब अझै 36 किलोमिटर जति बढी नै होला। 18 18 36 होइन, 36।
ओके, 36।
आमामा 100 किलोमिटरभन्दा बढी ट्राभल हुन्छ हाम्रो त, 100 नै हुन्छ कि 50 आउ जाउँदै गर्दा।
आऊ जाऊ।
बेसी बजार पुगेको होइन, त्यहाँबाट रोसी खोलाभन्दा अगाडि आउँछ नि, रोसी खोला देख्दै त अनि बिग्रिया सबै। रोसी खोलाले त बगाएको हो सबै। यहाँ त तराई सुरु भयो नि त, अब एकैचोटि कस्तो गर्मी भयो है।
तराई सुरु भयो अरे हल्का।
गर्मी भएन अब। अब हेर्नु न उहाँ तल गइसकेपछि यस्तो गर्मी हुँदै आउँछ। अब नेपाल पुगेपछि त वाइल्ड गर्मी हुन्छ नि।
हामी जति जति नजिक बढिरहेको थियौँ त्यति त्यति गर्मी पनि बढिरहेको थियो। साथी भनिरहेको थियो कि अलि तल तल पुगेपछि तराई छुँदै आउँछ, बिस्तारै गर्मी पनि बढ्दै जान्छ, तर रमाइलो भइरहेको थियो हामीलाई चाहिँ।
भकुण्डे बेसी आइपुग्यो फाइनल्ली। यो भकुण्डे बेसी बजार,
ओके, भकुण्डे बेसी मेन बजार यो।
भकुण्डे बेसी चोकै भनौँ न, यसलाई चाहिँ भकुण्डे बेसी भन्छ होइन। अब यो अस्ति उहाँ के भन्छ नि, तिमाल के के भन्छ नि, यताबाट जान्थ्यो नि अरे।
ओके,
अब हामी यो वे जान्छौँ।
सिधा।
त्यो यहाँदेखि चाहिँ तिमाल जान्छ भन्ने सुनेको थिएँ, त्यो बेला चाहिँ डह्रो चलाएको थियो नि त तिमालको वे भएर। अनि हामी चाहिँ हेटौँडा भएर 2 दिन भएर लागेर हिँड्थ्यो है, गाईघाटमा बसियो।
हामी भकुण्डे बेसीको बजार पुगिसकेका थियौँ र साथीले चाहिँ स्टोरी सुनाउँदै थियो, यो बाटोबाट अर्को ठाउँ पनि जान मिल्छ भनेर। मैले यो बुद्धको स्ट्याचु हेरेर भिडियो बनाइरहेको थिएँ। यहाँबाट फेरि हामी अगाडि बढ्दै थियौँ।
हामी खोलै खोला आएको वे चाहिँ अहिले हल्का हाइट बढाइसकेको छ अरे भन्थ्यो। अब आज अपडेट गरौँ न सबै कुरो।
पुरा ड्यामेजै थियो होइन त?
ए यस्तो म त खोलामा यति यति डुबेर आएको। हेलो
आएको पनि धेरै भयो कि हामी।
अनि भइसक्यो नि 4 वर्षै कति भइसक्यो क्या।
ए
के लड्दै लड्दै आएछ बसहरू त के हो यो ताजा हावा है।
ओके,
अनि तपाईँले यो काठमाडौँमा चल्ने बस बाहिर जानु पऱ्यो भने चाहिँ फेरि एउटा के भन्छ नि, पटक्या के के भन्छ नि, टिकट हो कि पट्के के के लिनुपर्छ भन्छ नि, त्यो केही लिनु पर्दैन कि अहिले।
हामी डाँडा काँडा खोला रमाइलो गर्दै हिँडिरहेको थियौँ, कुराकानी गर्दै। साथीको पनि आफ्नो एक्सपिरियन्स सुनाइरहेको थियो। यो ठाउँमा चाहिँ पहिला आउँदाखेरि चाहिँ टोल ट्याक्स टाइपको जस्तो टाइपको तिर्नुपर्छ, तर अहिले दसैँको मौकामा चाहिँ यो केही पनि तिर्नु पर्दैन भनिरहेको थियो, निःशुल्क हुने गर्दछ।
बाटो
ल हेर्नु अब है रोड यहाँदेखि सुरु रहेछ। यो भत्किएको बनाइसकेको छ है डोजरले।
यहाँबाट चाहिँ बिग्रियो। ओके, अब चाहिँ हाम्रो
अब चाहिँ हाम्रो सुरु भयो।
हामी जुन ठाउँ अवलोकन गर्न आएको त्यो ठाउँको सुरुवात चाहिँ यहाँबाट हुँदो रहेछ। यहाँ ठाउँबाट चाहिँ पुरा चौकी डाँडा नै भन्छ होला सायद, चौकी डाँडाको एरियामा धेरै ड्यामेज थियो। सो हामी आइपुग्यौँ यहाँ।
सो यहाँ चाहिँ घरहरू यस्तो डुबाएको थियो कि होइन, घरै पल्टाएको हेर्नु न है।
बाटो पनि थियो लगायो होला है।
यो ओए माला क्या तर्स्यो हेर्नु म त।
सर्प हो मारिरहेको छ, मरिसक्यो त्यस्तो ठुलो है।
अँ ए छैन
त्यो
घर चाहिँ यस्तो डुबाएको थियो है। यो घरको मान्छेले कसो गर्ने घर पनि छैन, जग्गा पनि छैन,
त्यही भएर खोलाको छेउछाउमा चाहिँ घरहरू बनाउनु हुँदैन भन्थे।
यता नि सबै होला है। अब
नेपाल टोक 25 किलोमिटर।
हामी मुलकोट नजाऊँ अनि यसो केही खाएर फर्किनु पर्छ।
ओके, त्यो ठाउँ ड्यामेज भएको।
अँ चौकीदारा मेन ड्यामेज चाहिँ यही हो, उयो छैन सिधै जानुपर्ने हामी, तर यहाँबाट जानु पऱ्यो क्या चौकीदारा।
त्यही ड्यामेज भएर चाहिँ हामी पहिला चाहिँ हामी यो बाटो जानु पर्थ्यो होइन, अब चाहिँ यो बाटो
रेकर्ड छ नि होइन, त्यति पहिला यहाँबाट सिधै जानु पर्थ्यो। अझ हामी यहाँ आउने बेला त यस्तो घुमेर आएको थियौँ है। यो पालि त झन् राम्रै बनाइदिएको रहेछ। झर्ना छ
अहिले चाहिँ खोलाको बाटै लगायो भयो हामीलाई।
ऊ त्यो रोसी खोलाले हाने हो नि झर्ना, कहाँबाट बाहुबली झर्ना भने बाहुबली पाराले आइदियो है।
ओके,
माथि हेर्नु माथि है, सबै झर्ना खोज्यो है।
फुल ड्यामेज भएको रहेछ है यता।
यहीँ त हो नि चौकीदारा त हो नि मेन ड्यामेज। ल झन्डै यतिसम्म उठाएको रहेछ।
ओ my God,
पहिला त हामी खोलै खोला आउँथ्यौँ यसरी पुल बनाउनलाई हो कि
त्यो हाइवे थियो होइन, पुरा हाइवे गायब होइन, पुरा गायब
अँ पुरै हाइवे ऊ त्यहाँ जोइन थियो है अब त्यो। तर धन्न यतिको भएर आर्मीले यतिको उठाउनु भने थोरै होइन नि है।
हो नि यार। यति सबै सफा गरेर होइन,
सब उठाइदिएको
तैपनि अब पानी आयो भने फेरि डेन्जरै हुन्छ होला है।
हुँदैन होला। अब चाहिँ यो यतिको उम्रिँदैन होला नि त, उता उता जाला नि त।
है अब भन्नु सक्दैन, खास त यो पहिरो झरे होला होइन।
सो सबभन्दा बढी रोसी खोलाले चाहिँ यसै ठाउँमा चाहिँ ड्यामेज गरेको भन्थ्यो। यो ठाउँलाई चाहिँ चौकी डाँडा भन्छ भनेर साथीले आफ्नो वर्षौनी यहाँ आइराख्नु पर्ने एक्सपिरियन्सहरू पनि सुनाइरहेको थियो। यो बाटो चाहिँ हरेक वर्ष चाहिँ जाने गर्छ भनेर भनिरहेको थियो।
रोसी गाउँपालिका
कटुन्जे भन्दो रहेछ यसलाई।
कटुन चाहिँ
पुरानै स्थितिमा फर्केको रहेछ है।
बाटो, अनि यो बाटो त यही हो है, अघिको मात्र छुट्यायो होइन त्यति मात्रै।
पुरानै लेभलमा उठाइदिएछ क्या, हेर्नु न है।
ए पिच आयो, यहाँबाट चाहिँ बाटो सबै क्लियर, फेरि ड्यामेज छ।
अँ हेर्नु न
ओके,
यहाँबाट तपाईँको झन्डै 27 किलोमिटर ड्यामेज छ क्या।
ए
ल हेर्नुभयो रोसी, ल हेर्नु रोसी पुल होइन।
रोसी पुल, यस।
ल त्यो छैन बाहुबली झर्नाको ए भएको रहेछ त, ऊ पुरै बनाएको हो कि होइन कि के हो के हो यो कन्फ्युज।
यो पनि ड्यामेज भयो त्यो र
दिनका दिन पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, नत्र भने चाहिँ अहिले चाहिँ बाटो चाहिँ जान लायकको पनि भइसक्यो। अनि धेरै नै मिहिनेत गर्नुभएको रहेछ यो ठाउँमा, त्यसको लागि अब नेपाल आर्मीले बनाएको भन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सो अहिले चाहिँ सहज तरिकाले जान सकिन्छ जस्तो लाग्छ। सो 2-3 दिन वर्षा भयो भने फेरि अलिकति डेन्जर हुने खतरा चाहिँ हुनसक्छ होला है।
खोलै होला।
यतिको कभर गर्ने धेरै राम्रो भएको छ है।
क्या दामी थियो है पहिला यो बाटो।
राम्रो चाहिँ थियो, अहिले अब यस्तै हो। अब यहाँबाट खोलै खोला लाग्नु पर्थ्यो कि हामी। अस्ति हामी आउँदा चाहिँ पुरै खोल्लै खोला तल्लै तल आएको थियौँ, अहिले फेरि यही लेभलमा चाहिँ उकालो छ।
ए यो उठाएको भयो, यहाँ खोलाबाट बाटो होला त्यसो भए।
अँ अहिले उठाएको हो कि के हो यो चाहिँ? ऊ हो त है, उठाएकै त रहेछ नि, माटो पुरै थुपारेछ।
हो
अनि
माथि नै होला हो।
यो
मलाई त यादै नभइसक्यो।
म अब वर्षै पछि हिँड्ने मान्छेलाई त कन्फ्युज भइसक्यो है। अब तपाईँ झन् 3-4 वर्ष अगाडि आउनु भएको छ।
त्यही त मलाई के के छ के छैन भन्ने थाहा नभइसक्यो।
ल ए म नि कन्फ्युज भएँ नि।
झोलुङ्गे पुल भएको ठाउँ यो।
यो थियो होइन, त्यो झोलुङ्गे पुलको अगाडि
त्यो पुलिसहरू चेक गरेर बस्थ्यो होइन त्यहाँ।
ल जे होस् रोडहरू चाहिँ आउन मिल्ने नै राम्रै रहेछ भन्ने भयो नि है।
पानी परेन, केही डिजास्टर भएन भने।
अँ अब चाहिँ नआउला कि भन्ने,
तर पानी परेको बेला पनि डेन्जर हुन्छ होला यो, 2-3 दिन पानी पऱ्यो भने।
2-3 दिन पऱ्यो भने त यहाँ नआए नै हुन्छ।
किन जस्तै कि खोलाको लेभल त अहिले नजिक नजिक नै छ नि त, दुई दिन कन्टिन्यू पानी पऱ्यो भने त
अँ धेरै नजिक छ नि, अस्ति जस्तै हुन्छ नि।
त्यस्तो त नहोला, तर डर चाहिँ हुन्छ नि त एउटा खोला बाटो बगाउला भन्ने। अब डेन्जर भनेर चाहिँ अब पहिला भएको थियो होला, अहिले चाहिँ दामी बनाइदिएछ भने, दामी बनाइदिएछ कि अहिले।
ए अहिले त यो पुरै उठाएको हो नि है, दामी बनायो ल।
पहिला चाहिँ डेन्जरै भयो होइन।
खोला पनि क्या बाढ लाएर उठाइदिएछ हेर्नु न, यता नआउने गरी पानी मात्रै उता जाने गरी है।
अगाडि पनि हेरौँ सोल्टी,
अँ हेर्दै थिएँ।
कहाँबाट देख्यो मान्छेले?
ऊ हो कि फेरि थप्यो
खै हेरौँ न,
हामीले त अनि। ए त्यसो भए त्यो बुद्धको स्तूप देखाएको थिएन, यसै खोलै खोला आएको होला हामीले।
त्यो तलको बाटो आएको भए
अँ पुरै माथिको रोडै बन्द थियो नि त, तलबाट ल्याएको थियो कि हामीलाई।
अगाडि
ल रोक्नु पऱ्यो अरे गाडी, यस्तो भयो भने चाहिँ झ्याउ लाग्छ कि मलाई। भगवान् त हो नि। मैले
केही भएको छैन रहेछ होइन।
गाउँ उक्लेर भिडियो बनाएको थिएँ है, डर लाग्दो पाराको आँखा छ कि फेरि, त्यो चाहिँ कालीगढ हो है, हाँसेको मुख बनाउनु पर्ने ठाउँमा हो।
हो र
ल यहीँबाट ओर्ल्या हो हामी यसरी, त्यही भएर नदेखायो क्या।
यो बाटो यता थियो पहिला,
अँ
यो चाहिँ बाटो सबै दामी होला होइन,
सबै राम्रै छ, अझै माथि
अझै फेरि ड्यामेज छ।
अब यहाँदेखि चाहिँ उयो घरहरू गएको हो कि पुरै नै। अनि हामी पहिला आउँदा त यो डोजर गयो नि बल्ल होइन ब्रदर, त्यो डोजर गएको
अँ यही बाटो थियो।
खोलै खोला यो घर सबै आधी आधी भत्काएको छ है।
हो यो गएको कति वर्ष भयो र?
एक वर्ष दसैँ अगाडि भएको हो, ठ्याक्कै एक वर्ष भयो।
एक वर्ष ठ्याक्कै भयो। अँ
हेर्नु त ल, त्यसो भएन त
अझै पनि धरामै छ है।
अब को जान्छ त। ओहो सहकारीको पैसा सबै गयो क्या। हेर्न त्यहाँ कति छ
त्यहाँ सफा देखिरहेको मैले त।
पुल भनेको त्यो पनि रहेछ त।
के पुल रहेछ हामीले
के हो, म त छैन भने चाहिँ सबै भेटिरहेको छ है आज। झोलुङ्गे पुल छैन।
पहाड छ नि, त्यो पहाड छैन, त्योभन्दा उता चाहिँ अब सुनकोशी खोला छ के, अनि यो रोसी गएर सुनकोशीमा मिक्स हुन्छ।
हो अँ
अब
यहाँपछि चाहिँ सुनकोशी सुने भयो त होइन?
ऊ त्यो यो
बाटै उताको जस्तो लाग्यो खोला त।
म त यो गाईघाटतिर गएको बेला जस्तो भइदिन्छ क्या, गाईघाटमा नि यस्तै छ नि त, पहिलो खोला त जमानामा गएको बेला।
अस्ति यहाँ पनि जलाएको थियो क्या।
यहाँ त के जलाउनु, थोरै छ नि त गाडीहरू त। अब चाहिँ दामी रोड आइरहेछ है त। ल नेपाल थोकै हो।
सो गाइस हामी चाहिँ अहिले नेपाल थोक पुग्यौँ है।
नेपाल थोक आइपुग्यो रे हामी भन्दै
अनि यता दुईवटा खोला छ अरे होइन, रोसी र सुनकोशी होइन, कता हो भन्ने कुरा हो।
त्यही भएर यो सुनकोशी गाउँपालिका भन्छ यसलाई। ए सुनकोशी नगरपालिका।
नगरपालिकै होला।
यहाँनिर पिपल बोट छ के अरे, कहाँ भन्ने ठाउँ आइपुगेछौँ हामी।
यो टर्निङ र टर्निङ भएको ठाउँलाई के भन्छ?
मुलकोट,
मुलकोट। यो चाहिँ नेपाल थोक भयो होइन।
मुलकोट यो नेपाल थोक भयो होइन, अब मुलकोट आउँछ। ल हेर्नुहोस् पानी, आमामामा।
यो सुनकोशीको मिश्रण भइसक्यो होइन यहाँ, यतै इन गरिदिउँ।
इन गरौँ है त। यहाँबाट अझै 18 किलोमिटर जानुपर्छ उता गयो भने।
अब हामी चाहिँ यतैसम्म मात्र होइन।
यस्तै छ।
यताको बाटो चाहिँ कस्तो नि अब?
अब यस्तै छ राम्रो। छैन नि 12 किलोमिटर जानुपर्छ, मुलकोट आउँछ होइन।
मुलकोट हुन्छ? अँ
यो चाहिँ सुनकोशी खोला भयो, मलाई चाहिँ नेपाल थोक भन्छ होइन, दुम्जा भन्दो रहेछ नेपाल थोकको दुम्जा।
ओके। दुम्जा।
हेर्दा यस्तो शान्तले बगिराख्ने सुनकोशी र रोसीको मिश्रण खोला यस्तो विनाशकारी विपद ल्याउँछ भनेर हामीले सोचेको पनि थिएनौँ होला।
हामी चाहिँ अहिले नेपाल थोकमा छौँ। मुलकोट चाहिँ माथि छ अरे है, 18 किलोमिटर जानुपर्छ अरे। हाम्रो बिएनबी भाइले चाहिँ घुम्न जाउँ भनेर निस्किहालेँ है। हत्तपत्त प्लान भयो, ऊ एक्लै आउनु लागेको रहेछ, मलाई कल गरिहालेँ, म निस्किहालेँ। सो हामीले चाहिँ उताको डिजास्टर बाटोहरू चाहिँ देखाएको छौँ हजुरहरूलाई। मैले चाहिँ अब नर्मल पछाडि बसेर एउटा बाइकमा आएको थियौँ, पछाडि बसेर भिडियो बनाएँ है। सो यहाँ सुनकोशी र यो रोसी खोलाको मिश्रण भएको ठाउँ भन्छ अरे है। सो मलाई पनि त्यति त नलेज थिएन, हाम्रो भाइले नै भने जे भने पनि। सो यहाँबाट चाहिँ हामी माथि नजाने फर्किने कुरा गरेको छौँ। 1 बजेर 24 मिनट गएको छ। हजुरहरूलाई बाटोहरू देखाइदिन्छु। हजुर आउँदाखेरि दसैँमा अब होइन पानी सानी पऱ्यो भने चाहिँ अलिकति गाह्रै होला, तर अहिले चाहिँ बाटो चाहिँ बबाल बनिरहेको छ। एक वर्ष अगाडि चाहिँ यो बगाएको थियो नि त रोसी खोलाले, त्यसको डिजास्टर भएको थियो है। सो अहिले चाहिँ आउनुको लागि बबाल रमाइलो हुँदो रहेछ। सो अहिले चाहिँ हाम्रो दुईवटा च्यानलबाट यो भिडियो आउँछ, एउटा चाहिँ बिएनबी भ्लगको तर्फबाट आउँछ, एउटा चाहिँ मेरो तर्फबाट आउँछ। मैले चाहिँ साइड साइडको भिडियो खिचेर हालिदिएको छु, म भोइस ओभर गर्छु होला। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्न नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल सो ल मुदेन भ्लग राइड आउट राइड safe. मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।